गणतन्त्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुने सिलसिलामा मैले 81 ज्येष्ठ 27 र 28 तदनुसार 9-10 जुन 2024 सम्म भारतको औपचारिक भ्रमण गरेको थिएँ। भ्रमणका अवसरमा भएका गतिविधिहरूका बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत सार्वजनिक जानकारी गराइएको थियो। भ्रमणका दौरानमा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका महामहिम श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी 2081 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौं पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो। सोही दिन भारतका नवनियुक्त संघीय मन्त्री, त्यति बेलासम्म उहाँले विदेशको पोर्टफोलियोको घोषणा भइसकेको थिएन, त्यस उहाँलाई मैले भेट्दै गर्दा संघीय मन्त्रीका रूपमा महामहिम डाक्टर एस जयशङ्करसँग हाम्रो डेलिगेसनको शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारत बीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा छलफल तथा विचारको आदान प्रदान भएको थियो। यसको साथै Federation of Indian Chamber of Commerce and Industry FICCI का अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग पनि भेटघाट भएको थियो। यो दुवै जयशङ्कर, महामहिम जयशङ्करसँगको भेट र फिक्कीका अध्यक्ष लगायतका प्रतिनिधिहरूसँगको भेट म बसेको ठाउँमा उहाँहरू आएर भएको भेट थियो। उहाँहरूसँग नेपाल र भारतबीच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा गम्भीर र सकारात्मक छलफल भएको थियो। नयाँ दिल्लीमा रहँदा नेपाली।